के-कस्ता विधा, लेभल, ब्रान्चहरूमा जर्मनीमा मान्छे काम गर्ने मान्छेहरूको खाँचो छ? हेलो, नमस्ते, welcome. म सुरेन्द्र फेरि तपाईँहरू समक्ष उपस्थित भएको छु। आज म यो जर्मनीमा अहिलेको करेन्ट सिचुएसन, अवस्था, काम गर्नको लागि के कस्तो छ, अर्थात् कुन कुन ब्रान्च अर्थात् विधाहरूमा अर्थात् क्षेत्रहरुमा जर्मनीले मान्छे खोजिरहेको छ त काम गर्नको लागि, त्यो दक्ष अर्थात् एकाडेमिक नभए नन एकाडेमिक अर्थात् भोकेसनल ट्रेनिङ क्षेत्रमा पनि हुन सक्छ। के छ त अहिलेको स्थिति, यहाँको अहिलेको तथ्याङ्कले के भन्छ र वास्तवमा के हो त, त्यसको बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। जर्मनीको एउटा संस्था, एजेन्सी छ, बुन्डेस आगेन्टुर फ्युर आर्बाइट अर्थात् आर्बाइट्सआम्ट, अङ्ग्रेजीमा भन्दाखेरि फेडरल इम्प्लोइमेन्ट एजेन्सी भनेर भनिन्छ, जो काम गर्ने रोजगार कम्पनीहरूलाई व्यवस्था गर्ने त्यो एउटा संस्था, अफिसियल संस्था हो अर्थात् अफिस हो। त्यो अफिसको डाटा तथ्याङ्क अनुसार अहिलेको अवस्थामा 1.2 मिलियन काम गर्ने कामदारहरूको खाँचो छ। कुन कुन क्षेत्र, विधा अर्थात् ब्रान्चहरूमा यो मान्छेहरूको खाँचो छ भनेर मलाई सोध्नुहुन्छ भने यो यहाँ एउटा रिसर्च गर्ने एउटा संस्था छ, यहाँ एउटा इकोनोमिक क्षेत्रमा रिसर्च गर्ने संस्था छ। त्यो संस्थाले भर्खर एउटा डाटा निकालेको छ। त्यो संस्थाको नाम जर्मनीमा भन्दाखेरि इन्स्टिट्युट डे डोइचन विर्टशाफ्ट अर्थात् इङ्ग्लिसमा भन्दाखेरि जर्मन इकोनोमिक इन्स्टिट्युट। त्यो संस्थाले निकालेको डाटा अनुसार चारवटा विधा अर्थात् ब्रान्चहरू, जसलाई छोटकरीमा जर्मनीमा मिन्ट भनिन्छ, MINT। M भनेको म्याथमेटिक, I भनेको इन्फर्मेटिक, N भनेको नाटुओ भिसेन्साफ्ट अर्थात् नेचुरल साइन्सेस, अनि T भन्नाले टेक्निक। यो विधाहरूमा मान्छेहरूको बढी मात्रामा खाँचो छ। त्यो मात्रै होइन, त्योदेखि बाहेक पनि अरू विधाहरू जस्तै मेडिकल फिल्ड्स, मेडिसिनिस बेरुफ अनि त्यसै गरी ह्यान्डवर्क अर्थात् क्राफ्ट, जो हातले काम गर्ने, त्यस्ता विधाहरूमा पनि मान्छेहरूको खाँचो छ। अब त्यसमा हुन्छ कार्पेन्टर, जस्तो पेन्टिङ गर्ने होइन, सिकर्मी, डकर्मी, घरहरूको काम गर्ने थुप्रै ब्रान्चहरू हुन्छन् अर्थात् विधाहरू, क्षेत्रहरू छन्। त्यो हातले काम गर्ने ठाउँलाई अर्थात् त्यो सम्बन्धी ट्रेनिङ गर्ने ठाउँलाई ह्यान्डवर्क बेराइस भनिन्छ। त्यो ह्यान्डवर्क गर्ने ठाउँमा पनि मान्छेहरूको खाँचो छ। यो इन्स्टिट्युटले निकालेको तथ्याङ्कको आधारमा हेर्दाखेरि 3,60,000 भ्याकेन्सिसहरू योभन्दा अगाडिका सालमा पुरा हुन सकेका थिएनन्, अर्थात् त्यसलाई परिपूर्ति गर्नलाई सकिएको थिएन। अब त्यसभित्रमा पनि एकाडेमिक लेभलका पनि हुन्छन् अनि त्यसै गरी नन एकाडेमिक अर्थात् भोकेसनल ट्रेनिङ गरेका छन् भने पनि हुन्छ। यो सबैलाई काउन्ट गरेर त्यो उनीहरूले तथ्याङ्क निकालेका हुन्। यो मिन्ट, यो चारवटा विधाहरूमा सबैभन्दा बढी कामदारहरूको खाँचो छ। अनि त्यसै गरी सोसियल वर्क अर्थात् सोसियल पेडागोगिक क्षेत्रमा पनि मान्छेहरू चाहिएको छ। अब यहाँ काम गर्ने हो भने त्यसको लागि के के चाहिन्छ योभन्दा अगाडिको भिडियोमा मैले बनाइसकेँ, तर पनि तपाईहरूलाई मेरो उद्देश्य के हो भन्नुहुन्छ भन्दाखेरि जर्मनीको रियल अर्थात् करेन्ट सिचुएसनमा, सिनारियोमा कस्तो छ त, कस्तो प्रकारका क्षेत्रहरूमा मान्छेहरू खोजिरहेको छ अनि कस्ता खालका कामहरू यहाँ पाइन सक्छन्। अब यो समस्या जुन यो विधाहरूमा जुन विधाहरू छन्, यो विधाहरूमा जुन समस्या छन्, जुन कामदारहरूको खाँचो छ, यहाँनिर परिपूर्ति हुन सकेको छैन, यसलाई कसरी परिपूर्ति गर्ने भनेर सोधिएको प्रश्नमा यो जुन फेडरल इम्प्लोइमेन्ट एजेन्सीको बोस अर्थात् त्यो एजेन्सीको हेडले अक्टोबरमा दिएको इन्टरभ्यू अनुसार यो समस्यालाई समाधान गर्नको लागि हामीहरूलाई प्रत्येक वर्ष 4 लाख माइग्रेटेड मान्छेहरू चाहिन्छ ताकि यो जुनसुकै क्षेत्रमा भएका जो कामदारहरूको समस्यालाई समाधान गर्नलाई सजिलो हुन्छ भनेर त्यो भनेको छ। ल त तपाईहरुलाई सिर्फ मैले यो जानकारी इन्फर्मेसन दिने हो। अब अर्को भिडियोमा म तपाईहरुलाई इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी औसबिल्डुङको बारेमा बनाउने छु। तबसम्मको लागि आजको भिडियोबाट बिदा दिनुहोस्। हस्त, बाई बाई।